लाइभ नेपाल समाचारमा स्वागत छ। नेकपा एमाले मदननगर बल्खुमा पार्टी कार्यालय भवनको शिलान्यास गरेको छ।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आज बिहान बल्खु स्थित पुरानो पार्टी कार्यालय परिसरमा नयाँ भवनको शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास समारोहमा प्रधानमन्त्री ओलीसहित उपप्रधानमन्त्री एवं एमाले महासचिव ईश्वर पोखरेल, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङ, मन्त्रीहरू लगायतको उपस्थिति रहेको थियो। भवन शिलान्यासमा समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टीमा गुटगत गतिविधिलाई कुनै पनि हालतमा मान्यता दिन नसक्ने बताउनुभयो। उहाँले अनुशासनहीनता र अराजकतासँग सम्झौता गर्न नसकिने बताउँदै फरक बाटोमा लागेका नेताहरूलाई सच्याएर आए व्यक्तिगत रूपमै जिम्मेवारी दिने, तर गुटको आधारमा कुनै पनि सम्झौता नगर्ने प्रश्न पार्नुभयो। 13 रोपनी जग्गामा निर्माण हुने अत्याधुनिक भवनको निर्माण कार्य 2 वर्षमा पुरा हुने बताइएको छ। यसअघि 2051 सालमा निर्मित एमाले कार्यालय 2072 सालको महाभूकम्पले भत्किएको थियो।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
नेकपा एमालेको कार्यालय थापाथलीबाट प्रहरीले बालिका खड्कालाई पक्राउ गरेको छ।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेता पार्टी कार्यालय निरीक्षणमा गएको बेला गाली गर्न थालेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। मुख छाडेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी रमेश बस्नेतले बताउनुभयो। उनलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। उनले प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आफूलाई बिचल्ली बनाएको आरोप लगाउँदै आएकी छिन्। पार्टी कार्यालय निरीक्षणमा मुख्यमन्त्री राई पनि सहभागी थिए।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
कोरोना संक्रमणको दोस्रो लहर यसरी तीव्र रूपमा बढ्दै गएको छ कि जनस्वास्थ्य विज्ञहरूले कुनै पनि बेला नियन्त्रण बाहिर जान सक्ने चेतावनी दिएका छन्।
अहिलेको तयारीले दोस्रो लहरको संक्रमण नियन्त्रण गर्न चुनौतीपूर्ण देखिएको त छ नै, बढ्दो संक्रमणलाई नियन्त्रण गर्न सरकारको तयारी सुस्त रहेको छ।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
एक साता अघि दैनिक करिब 300 मात्र संक्रमित थिए भने आइतबार एकै दिन 1095 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। अहिले कोरोना संक्रमण दिन प्रतिदिन डरलाग्दो गरी बढिरहेको छ, तर सरकारको तयारी भने सुस्त जस्तै छ। अहिलेको तयारीमा बढिरहेको संक्रमणको दोस्रो लहर धान्न सक्ने अवस्था नै छैन। संक्रमण धेरै फैलिएको हटस्पटहरूमै क्वारेन्टिन, आइसोलेसन र अस्पतालको तयारी पर्याप्त छैन। लुम्बिनी प्रादेशिक अस्पतालमा 17वटा भेन्टिलेटर, आइसियु बेड छन्, जुन अहिले सबै भरिएका छन्। संक्रमित थपिँदै गए अस्पतालमा बेड पाउने अवस्था समेत छैन। कोरोना विशेष अस्पताल भनेर लुम्बिनी प्रदेशमा 4वटा अस्पताल छन्। त्यसैगरी पर्साको नारायणी अस्पतालमा 35 बेड आइसोलेसन, 7 बेड आइसियु र 5वटा भेन्टिलेटर मात्र छ। अहिले नै ती अस्पताल संक्रमितले भरिएको छ। त्यसैगरी नेपालगञ्जमा पनि संक्रमित बढ्दै गएपछि अस्पतालमा बेड अभाव हुन थालिसकेको छ। भेरी अस्पतालमा 8 बेड भेन्टिलेटर छ, जुन अहिले सबै भरिएका छन्। यसैगरी सबैभन्दा बढी संक्रमित भएको काठमाडौँ उपत्यकाको 10वटा कोरोना उपचार हुने अस्पतालमा 2868 जेनरल बेड, 351 आइसोलेसन, 300 आइसियु र 106वटा भेन्टिलेटर छन्। तर यही रफ्तारमा संक्रमित थपिँदै गए यो पर्याप्त छैन।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
असमको साफे बगर नगरपालिका 6 भागेश्वरका 65 वर्षीय एक पुरुषको कोरोना भाइरसबाट आज बिहान मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपायल राजपुरका अनुसार भारतबाट रोजगारी गरी हालै घर फर्किएका ती पुरुषको जिल्ला अस्पताल मङ्गलसेनमा उपचारका क्रममा मृत्यु भएको हो।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
दोस्रो लहरको कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि रङ्गेली नगरपालिकाले सतर्कता देखाएको छ। पछिल्लो समय प्रदेश प्रयोगशालामा परीक्षण गराएकाहरूमध्ये रङ्गेलीमा 4 जना समेतलाई कोरोना भाइरस संक्रमण देखिएपछि बिहिबार पहिलो पटक नगरपालिका स्तरीय स्थानीय कोरोना विपद व्यवस्थापन केन्द्रको बैठक बसेको हो। रङ्गेली वडा नम्बर 2, 7 र 9 गरी 4 जनामा कोरोना संक्रमण देखिएको रङ्गेली नगरपालिकाका स्वास्थ्य शाखा संयोजक ब्रजेश महतोले जानकारी दिएका छन्। आज बैठकले तिरुपति बालाजी मन्दिरमा पुनः 100 बेडको आइसोलेसन सेन्टर तयारी अवस्थामा राख्ने निर्णय गरेको छ।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
रङ्गेली नगरपालिका मेयर दिलीप बगडियाको अध्यक्षतामा बसेको बैठकले अन्य 5 बुँदे निर्णय समेत गरेको छ।
पहिलो चरणको कोभिड त पार गर्यौं, दोस्रो चरणको कोभिड रंगेलीमा नआएको होइन। 4 जना व्यक्तिलाई रंगेलीको पनि नगरपालिकाभित्र 4 जना व्यक्तिलाई कोभिड पोजिटिभ देखिएको छ र होम आइसोलेसनमा बसेका छन्। त्यही भएर दोस्रो चरणमा जुन यो कोभिड आएको छ, सीसीएमसीका पदाधिकारी साथीहरू बसेर बैठक गरेका छौं। हामीले होम आइसोलेसन सकुन्जेल होम आइसोलेसनमा राखौं, क्रिटिकल पेसेन्टलाई कोशी अञ्चल कोभिड अस्पतालमा लैजाउँ, त्यहाँ पनि खाली अवस्था रहेमा त्यहाँ उपचार गरौँ, त्यहाँ पनि अवस्था बिग्रेर गए त्यहाँ पेसेन्ट राख्ने अवस्था भएन भने हामीले हाम्रो आइसोलेसन सेन्टरलाई तयारी अवस्थामा 100 बेडको तयारी अवस्थामा राख्ने पनि निर्णय साथै गरेका छौं। हामी आफ्नो आइसोलेसन सेन्टरको 100 बेडको आइसोलेसन सेन्टरलाई तिरुपति बालाजी मन्दिरमा तयारीका साथ बस्नेछौं। अहिले भएको कोभिड देखिएको, संक्रमण देखिएको नगरपालिकाभित्र देखिएका व्यक्तिहरूलाई होम आइसोलेसनमा राखेका, डाइरेक्ट टचमा आएका, कोभिडसँग डाइरेक्ट टचमा आएका व्यक्तिहरूलाई PCR test पनि गराउने, PCR गराउन हामी पछि पर्ने छैनौं।
बैठकले सीमा नाका र भिडभाड हुने गतिविधि सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड र निर्देशन अनुसार गर्ने गरी अन्य मुलुकबाट आएका व्यक्तिहरू होम आइसोलेसनमा प्रत्यक्ष निगरानीमा कम्तीमा 14 दिन राख्ने, जनचेतनाका लागि प्रचार प्रसार गर्ने, कोरोना पोजिटिभ बिरामीको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूसँगै जोखिममा रहेका व्यक्तिहरूको स्वास्थ्यकर्मीद्वारा मूल्याङ्कन गरी PCR परीक्षण गर्ने र कोभिड-19 व्यवस्थापनमा चाहिने स्वास्थ्य सामग्रीहरूको अवस्था अनुसार खरिद गर्ने निर्णय गरेको छ।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
लाइभ नेपाल समाचारमा स्वागत छ। एकै देशमा 24 घण्टाभित्र यति धेरै सङ्ख्यामा सङ्क्रमण भएको यो पहिलो पटक हो।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
भारतमा एकै दिन 3 लाख भन्दा बढीलाई कोरोना सङ्क्रमण भएको छ। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र 3,14,835 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। एकै देशमा 24 घण्टाभित्र यति धेरै सङ्ख्यामा सङ्क्रमण भएको यो विश्वकै पहिलो घटना हो। यसअघि गत जनवरी 2 मा अमेरिकामा एकै दिन 3,00,310 जनामा सङ्क्रमण पुष्टि भएको थियो। भारतमा दैनिक रूपमा 2 लाख भन्दा बढीलाई सङ्क्रमण पुष्टि भएकै पनि यो आठौँ दिन हो। यस्तै भारतमा पछिल्लो 24 घण्टामा 2104 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा सङ्क्रमितको सङ्ख्या 1,51,30,965 पुगेको छ। यस्तै अहिलेसम्म कोरोनाले 1,84,657 जनाको मृत्यु भएको छ भने 1,34,00,000 भन्दा बढी सङ्क्रमण मुक्त भएका छन्। भारतमा अहिले 22,91,000 भन्दा बढी सक्रिय सङ्क्रमित रहेका छन्। भारतमा कोरोना सङ्क्रमण भयावह बन्ने क्रमसँगै राजधानी दिल्ली लगायत प्रमुख सहरमा अक्सिजनको हाहाकार सुरु हुन थालेको छ। सङ्क्रमण दर बढेसँगै अक्सिजनको चरम अभाव हुन थालेको छ। राजधानी दिल्लीमा त अहिले हाहाकार नै मचिएको छ। दिल्लीका प्रमुख अस्पतालहरूमा अक्सिजन सीमित रहेको र यदि समयमा आपूर्ति नभएको खण्डमा परिस्थिति भयावह बन्ने क्रम देखिएको छ। दिल्लीकै जस्तो अवस्था महाराष्ट्र, मध्य प्रदेश, गुजरात र उत्तर प्रदेशको रहेको छ। उत्तर प्रदेशको बनारस र लखनऊमा अक्सिजन समयमा उपलब्ध नहुँदा धेरैले ज्यान गुमाउनु परेको छ।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।